अहिले प्रचण्डको सबैभन्दा दरिलो भरिलो रसिलो सहयात्री को छ भन्दा माननीय श्री रवि लामिछाने। यो के हो रीता खनालज्यू, किन यो राजीनामा दिन कति गाह्रो, यो पद लिप्सा हो कि केही छ कि खेलहरू?
उनले त आफ्नो रूप हेर्नुहोस् होइन, यस्तो छ,
गोजीबाट निस्किनै लागेको राजीनामा फेरि फुत्त गोजीभित्रै छिरो, कसरी रासोपाको?
दुईवटा कुरा छ।
ए मुकुल ढकाल चाहिँ मुटु भए मान्छे,
थोरै भए पनि अब हेर्नुहोस् न, जनताको चाहिँ के मन पऱ्यो।
ए तपाईँलाई मन पर्यो त्यस भए मुकुल ढकाल।
34 वर्ष कहाँ एमाले जनता झुक्याए, 15 वर्ष माओवादी झुक्याए, अर्को चाहिँ यो सूचनाको युगमा 23 महिना भएको छ, यसले अरू बढी झुक्याउँछ। नेपाली जनता झुक्किने मात्रै भयो भने छिटो ल्याइदिए बाहिर मुकुलले, जनता झुकेको हेर्न सकेन।
त्यसो भए मुकुल ढकालले जे गरे ठिक गरे, त्यसो भए गर्नुपर्ने यस्तै थियो।
हो, एकदम ठिक गरे, ठिक गरे। अझ मलाई अचम्म लागेको छ, स्वर्णिम वाग्ले के हेरेर बस्या साथी बसेर, तोसीमा कार्की के हेरेर बस्या, तपाईँको दैन सुमना श्रेष्ठ, जनताले पत्याएको अनुहारहरू विद्रोह गर्नु पर्दैन उहाँहरूले।
के हेरेर बसेका छैनन्? त्यो बेलामा कुरा भएर रहेछ रविसँग, त्यो बेलामा तपाईँले पत्याउनु भएन, पछि पार्टी ठुलो भयो। अहिले पनि मनमा कता कता त्यतिखेरै छिर्या भए त सांसद हुन्थे होइन, मन्त्री हुन्थे भन्ने पनि तपाईँलाई लाग्यो होला कता कता।
थिएन, कहिल्यै लागेन, कहिल्यै लागेन, कहिल्यै लागेन।
अनि त्यसको आक्रोश पनि छ तपाईँलाई।
किन मलाई प्रचण्डले बोलाएका थिएनन् र मलाई एमालेमा अफर आएको थिएन र?
अनि तपाईँलाई त अहिले त त्यो रासोपा भद्रगोल भएको हेर्न चाहनुहुन्छ नि त तपाईँ अहिले।
न होइन, म विकल्पको पार्टी चाहिँ ठुलो भएको हेर्न चाहन्थेँ।
मुकुल ढकाल जस्तै मानव काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश पनि मुकुल ढकाल जस्तै भयो भने, एमालेमा शङ्कर पोखरेल पनि मुकुल ढकाल जस्तै भयो भने, माओवादीमा देव गुरुङ छन् क्यारे अहिले, तिनी पनि मुकुल ढकाल जस्तै भयो भने यो देश होला चाहिँ कस्तो त? के हामीले परिकल्पना गरेको मुकुल ढकाल हो?
यही मुकुल ढकाल जस्तै चाहिँ शिवजी
सबै पार्टीमा मुकुल ढकाल हुनु पर्यो भन्ने हो अहिलेको हाम्रो परिकल्पना?
मुकुल ढकाल जस्तै हुनु पर्यो सबै पार्टीमा।
एमाले समर्थन फिर्ता लियो बाहिरियो, अहिले भएको जसपाले समर्थन फिर्ता लियो बाहिरियो, टाँसिएर चाहिँ को बसेको छ भने अब माधव नेपाल त प्रचण्डकै भइहाले होइन, ठिकै छ। अनि राजीनामा बोकेर गएको थिएँ क्या अस्ति रवि लामिछानेहरू कसेर अघिल्लो दिन रातिसम्म बैठक बसे, यहाँ गरे, त्यो के के भयो वालछ्याल अहिले आउँला कुरा। बिहानै गएर रहेछन् बालुवाटार राजीनामा बोकेर, किन उनीहरूले त गोजीमा राजीनामा बोकेर हिँडेको धेरै पनि भइसक्यो। फेरि एमाले पो भर्खर समर्थन फिर्ता लियो, विराज भक्तले बोलेको एक महिना भइसक्यो, राजीनामा गोजीमा छ निकालिहाल्नु पर्यो, फुत्त फुत्त गोजीबाट आदि निक्लेर बसे जस्तो गर्थे कुरा।
पहिलो दिनदेखि नि, पहिलो दिनदेखि
अनि राजीनामा लिएर बिहानै प्रचण्ड भर्खर उठेर मुख धुँदै रहेछन्, टुप्लुक्क आइपुगे, को को आए केटाहरू भने रवि यो डिबीहरू यसो रहेछन् हेरे प्रचण्डले राजीनामा दिन आएको भने प्रचण्डले के जादु गरे, राजीनामा बोकेर गएको रवि लामिछाने सर्लक्क राजीनामा फेरि फर्केर लिएर आएर गृहमन्त्रीको चट्ट कुर्सीमा बसेर फोन हानेर यहाँ त्यहाँ भोग गरिराखेका छन्। 4-5 दिन उनलाई थाहा छ कि 4-5 दिनभन्दा बढी अब मेरो कुर्सी छैन। अहिले प्रचण्डको सबैभन्दा दरिलो भरिलो रसिलो सहयात्री को छ भन्दा माननीय श्री रवि लामिछाने। यो के हो रीता खनालज्यू, किन यो राजीनामा दिन कति गाह्रो, यो पद लिप्सा हो कि केही छ कि खेलहरू?
उनले त आफ्नो रूप हेर्नुहोस् होइन, यस्तो छ,
गोजीबाट निस्किनै लागेको राजीनामा फेरि फुत्त गोजीभित्रै छिरो, कसरी रासोपाको?
दुईवटा कुरा छ। एउटा त उनी नेपाली जनताको माझमा नेपाली राजनीतिबाट वाक्क भएका जनतालाई आफू सहकारीमा ठगेर फतफत कुहिएपछि नेपालको राजनीतिमा अनुमोदित एउटा राजनीतिक पदमा पुग्न सक्यो भने मात्रै बच्न सकिन्छ भन्ने बुझेरै राजनीतिमा गएका, पहिल्यै कुहिएर विकल्पमा बचाउन होइन कि आफ्नो अपराध बचाउनलाई गएका छन् भनेको त पहिले प्रमाणित भइसक्यो, अहिले देखिसक्यो होइन। अब त्यो व्यक्ति पदको लागि जता पनि टाँसिन्छ। हुनसक्छ अब तपाईँको प्रचण्डले के लागेको छ रविजी, तपाईँलाई चाहिँ लागिरहेको छ काङ्ग्रेस चाहिँ र एमालेको सरकार बन्छ, फेरि पनि सरकार हाम्रै बन्छ, गृहमन्त्री तपाईँ नै बन्नुहोला, फेरि पनि नयाँ हुन्छ, मैले दक्षिणदेखि लिएर उत्तर जम्मै पनि मिलाएको छु, यहाँ पनि म मिलाउँछु, केपी ओलीलाई प्रधानमन्त्री बन्न दिन्न भनेर केही भने जस्तो लाग्छ मलाई।
ए बाबा, नेता त प्रचण्ड रहेछ भन्ने परिसक्यो, फेरि बचाउने रहेछ, फेरि फेरि गृहमन्त्री मै कन्टिन्यू हुन पनि बेर छैन भन्ने मुखमा अलिअलि मिठास देख्न थालिसक्यो रवि लामिछानेले।
बुझ्नु भएन? प्रचण्डले नै छ छ छ एकदमै छ। मैले अहिले पनि एउटा एग्रिमेन्ट यता भयो, एउटा एग्रिमेन्ट एउटा चाहिँ नि अब त प्रचण्डलाई हाल्छौँ नि त अङ्कुशीमा, देखिस् त हामी जे पनि गर्न सक्छौँ भन्ने त काङ्ग्रेसलाई पनि छ भने मैले
अहिले त माओवादी र रासोपाको गठबन्धन जस्तो देखियो नि त एक किसिमले, काङ्ग्रेस एमालेको गठबन्धन, रवि र प्रचण्डको गठबन्धन।
छ हो।
अहिले देश त यस्तोमा पो गयो, प्रचण्ड र रवि, छवि र रवि, अहिले नाम त यस्तो भन्छन् त मान्छेले।
रासोपालाई जता रासोपा होइन, रवि त छैन, रवि त जति बेला पनि जता पनि गइहाल्छन्, ऊ प्रचण्डको दोस्रो रूप भएको।
अनि के फरक भयो र रवि र छविमा फरक के भयो त चरित्रका हिसाबमा?
हिजो केपी ओलीको बुइ चढे, हिजो केपी ओलीको बुइ चढे, अहिले प्रचण्डको चढ्दैछन्। पर्सि कहाँले बोलायो भने काङ्ग्रेसलाई चाहिँ जय जयकार गरेर फेरि काङ्ग्रेसमा पनि आइहाल्छन्, त्यो जहाँ पनि जान्छन्, जति बेला जानी जान्छन्।
अनि रवि पनि त जान पर्यो नि अब। तपाईँले त्यो पार्टीमा अस्ति गाई जात्रा पनि तपाईँले देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
देखेँ मैले, होइन मैले
अस्ति न त पुरा रामकुमारी झाँक्रीको मुखमा टेप देखाएको थियो है।
अहिले रामकुमारलाई टेपकुमारी भनेर मान्छेले उडाउँथे, टेपकुमार अहिले नयाँ जन्मेका छन् नि मुकुल ढकाल। डाक्टर हो फेरि उनी, झाँक्री यता डाक्टर, चर्चा जो छ नि झाँक्री र डाक्टरको, ल बताउनुहोस् त रीता खनाल।
होइन, त्यो पार्टी नि, त्यो पार्टी तपाईँको लोकतान्त्रिक पार्टी नै होइन, त्यो पार्टी नै होइन, बुझ्नु भएन? एउटा निजी कम्पनी, निजी दुई निजी कम्पनी, त्यो पनि रवि लामिछाने एन्ड निजी कम्पनी, अरू जम्मै त्यहाँका चाहिँ नि दास, त्यहाँ उनले जे बोल्छन् नि त्यो छाप लगाउने दास।
लोकतान्त्रिक पार्टी होइन एक, पार्टी नै होइन दुई, सबै दास रवि लामिछानेका।
अब त्यहाँ कसले चाहिँ विद्रोह गर्ला, जम्मै दास जन्मे त भन्ठाने थिएँ। मुकुल ढकाल भन्ने अहिले चाहिँ अलिकति मुटु भए मान्छे देखेँ मैले त्यहाँ। हुन त मुटु भए मान्छे भन्थेँ, मुटु नै मुटु नभए मान्छेहरूको पार्टीमा थोरै भए पनि मुटु मुटु भएको मान्छे देखेँ मैले मुकुल ढकाल चाहिँ है, थोरै भए पनि।
ए मुकुल ढकाल चाहिँ मुटु भए मान्छे।
अब हेर्नुहोस् न, जनताको चाहिँ के मन पर्यो, किन मन पर्यो भने म पनि चाहन्थेँ त्यो पार्टीको जनतामा चाहिँ नि अझै तपाईँ त्यो स्खलित नहोस्, त्यसको लोकप्रियता अझै बढेर जाओस्, त्यसले जनताको माझमा चाहिँ नि हिजो प्रतिबद्धता गरेर आएका कामहरू गरोस्, यो देशको तीनवटा पार्टीले आजित भएका नेपाली जनताको त्यो वैकल्पिक पार्टी बनोस्, 84मा त्यो पार्टी चाहिँ नि बहुमत लिएर आओस् र यी तिनवटा चाहिँ नि मिलीभगतमा देश खाने पार्टीहरूको विरुद्धमा यो जागोस् भनेर मलाई पनि एउटा विकल्पमा त्यो पार्टी रहिरहोस् भन्ने लागिरहेको थियो।
ए तपाईँलाई मन पर्यो त्यस भए मुकुल ढकाल?
त त्यो पार्टी चाहिँ नि दिनानुदिन जनताको माझमा दिएको चाहिँ नि जो हिजो कमिटमेन्ट थियो त्यो स्खलित भइरहेको थियो। त त्यसलाई चाहिँ बाहिर बसेर हामीले दिएको मिडियामा दिएको त बोलेपछि त उनलाई त सुझाव दिएको पनि गाली गरेको हुन्छ, उनी त के उनका ती असभ्य असंस्कृत मुखाले छाडाहरूले त तथा नाम लेखिहाल्थे, तैपनि सुन्नु न त यिनले सुन्ला नि त भन्ने लागेको थियो, उसलाई त गाली मात्रै लाग्दो रहेछ, जय जयकार चाहिँदो रहेछ। एउटा होटलमा जानुभयो भने पनि हजुर यो फर्ममा केही भरिदिनुहोस् न भन्छ, के भने केही कमेन्ट गरिदिनुहोस् न भन्छ, बुझ्नुभयो? भने राजनीतिमा देश चलाउन हिँडेको मान्छेले त ए मेरा कमजोरी के छ म त सबै ठाउँमा थाहा पाउँदिनँ, यसले आएर भनिदियो न पो भन्नु पर्थ्यो त अहिलेको नयाँ विकल्प दिन आएको मान्छे होइन। अनि त्यसपछि तपाईँको मुकुल ढकालले त देशभरि घुमेर 3000भन्दा बढी मान्छेको अभिमत लिएर ए हाम्रो पार्टी स्खलित हुन लाग्यो, यसरी यसरी जाउँ भनेर महासचिवको यत्रो प्रतिवेदनको ठेली बनाएर लाँदा त ओहो मुकुलजी धन्यवाद, तपाईँले यत्रो मेहनत गरेर भ्याउनु भएछ, ल हामी यसरी जाने हो भनेर धन्यवाद दिएर त्यो बाटोमा जान्छन्, सुधारको बाटोमा जान्छन् कि भए जति जम्मै मिलेर खनिएर अनि त्यो काटीबाट निकाल्छन् त। त्यो नि पार्टी हो त्यो
सुन्नुहोस्, अब यहाँ तपाईँले दुईवटा कुरा बताउनु पर्यो। अब एउटा भन्नुभयो मुकुल ढकाल मुटु भएको मान्छे, अलिकति अलिकति है शब्द, एउटा मुकुल ढकाल मुटु भएको मान्छे, अर्को चाहिँ बाँकी रवि लामिछानेका दास।
होइन, अलिकति मुटु भएको देखियो हो।
तपाईँले दुईवटा टर्म प्रयोग गर्नुभयो।
तर त्यहाँ अझै राम्रा मान्छेहरू मलाई लागेका मान्छेहरू छन्, तपाईँहरू त्यहाँ क्यारियर नबिगार्नुहोस्।
अब तपाईँले प्रमाणित गर्नु पर्यो कसरी मुकुल ढकाल मुटु भएको मान्छे, बाँकी सबै रविका दास कसरी? रीता खनाल तपाईँले बताउनुहोस्।
हेर्नुहोस्, म एउटा प्रसङ्गलाई जोडेर
मुकुल ढकालले त अराजकता देखाए, अनुशासनहीनता देखाए नि, कसरी मुटु भएको मान्छे?
कस्तो किन तिनले मिटिङमा रवि लामिछानेलाई तथा नाम मुख चला डङ्की डङ्कुटे कि तिनले कागजमा लेखेर लिएर आएर महासचिवको प्रतिवेदन बनाएर हाम्रा यी त्रुटि रहेछन्, हामी यसरी जाउँ भनेर लोकतान्त्रिक प्रवृत्ति गरेका होइन उनी।
ऊ त कायर हो। अनि तपाईँ त एउटा ठुलो पार्टीको पार्टी पद्धतिमा काम गरेर आउनुभएको मान्छे नि, पार्टीको महामन्त्रीले के गर्छ, पार्टीको महामन्त्रीको भूमिका के हुन्छ पनि तपाईँलाई थाहा छ नि।
म यो भन्छु, म यो बताउँछु,
महामन्त्री भएर मुखमा टेप लगाएर अनि रमिता देखाउने, गाई जात्रा देखाउने, तमासा देखाउने, अरू मान्छेलाई भर्खरै उम्रेको पार्टीमा लगेर यस्तो गाई जात्रा छ भनेर तमासा देखाएको होइन मुकुल ढकालले।
हेर्नुहोस्, नेपाली काङ्ग्रेस
अब उसलाई के गर्नु पर्थ्यो?
एउटा उदाहरण
पुरस्कृत गर्नु पर्थ्यो। आँखा आँखासम्म आउने गरी फुलमाला लगाएर विजय जुलुस अबिर जात्रा गरेर रथारोहण गरेर घुमाउनु पर्थ्यो।
पुरस्कृत,
रवि लामिछानेले चक्रपथ परिक्रमा गराउनु पर्थ्यो कि के गर्नु पर्थ्यो त?
म एउटा तपाईँलाई नजर दिन्छु। आज नेपालको राजनीतिमा नेकपा एमाले, माओवादी र तपाईँको चाहिँ नि काङ्ग्रेस असफल भए, यिनीहरूले जनताको माझमा गरेका सबै कमिटमेन्टलाई गद्दारी गरे भनेर उडाएको पार्टी हो नि त रविको पार्टी हो। यो बिग्रिएका अप्रजातान्त्रिक सिद्धान्तहीन भनेका पार्टीमा पनि तपाईँहरूले देख्नु भएको छ नेपाली काङ्ग्रेसमा दुईजना महामन्त्री छन् हो। त नेपाली काङ्ग्रेसमा एउटा नेपाली काङ्ग्रेस प्रचण्ड सरकारमा थिए, नेपाली काङ्ग्रेसका महामन्त्रीले आफ्नो महासमितिभन्दा पूर्व नै सरकारमा चाहिँ अब जेसुकै होस् कोइलेसन नगर्ने भनेर आफ्नो दस्तावेज पेस गरे र हरेक दिन सभापतिको लाइन एउटा हुन्छ, महामन्त्रीहरूको लाइन अर्को हुन्छ, मिडियामै आएर पनि विरोध गरिरहेका हुन्छन्। र तपाईँलाई चाहिँ नि योभन्दा अगाडि तपाईँको बालकृष्ण खाँडलाई यो भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खानलाई एरेस्ट गरेको बेला नेपाली काङ्ग्रेसको एउटा तब्काले गएर प्रधानमन्त्रीलाई भेटेर धन्यवाद पनि दियो। र त्यति बेला चाहिँ त्यहाँका महामन्त्रीहरूले मेरो तेरो भन्ने छैन, अपराधी जमाईलाई चाहिँ नि जेल हाल भनेर बोलिरहेका थिए।
बोले बोले बोले।
त शेरबहादुर देउवा जस्तो अराजक भनेको मान्छेले पनि कारवाही गरे त बिग्रिएको पार्टी, सिद्धिएको पार्टी भनेर आएको हो नि त। यिनीहरू त शेरबहादुरहरूको चाहिँ सबै पार्टीको विकल्पमा आएको नि त। भने त्यस्तो निरङ्कुश भनेको पार्टीमा पनि विरोध गर्ने मान्छेलाई त निकालेको छैन। भनेपछि मुकुल उहाँहरू त सबै अत्यन्तै लोकतान्त्रिक पार्टी, अत्यन्तै विधिमा चल्ने पार्टी, नेपाली जनतालाई चाहिँ नि सुख र समृद्धि दिन्छु भनेर आएको पार्टी हो नि त। अनि त्यो पार्टीमा हामी कहाँनिर स्खलित भयौँ? तपाईँलाई एउटा म उदाहरण दिन्छु। डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, म कङ्ग्रेसमै थिएँ। अनि उहाँसँग मेरो अत्यन्तै पारिवारिक सम्बन्ध, बुवा छोरीको सम्बन्ध। अनि मलाई म 15-20 दिन त्यहाँ गइनँ भने मलाई बोलाएर के भन्नुहुन्थ्यो भने, ए म त अहिले यहाँभित्र छु, एकदम सेरोमोनियल जस्तो छु, केही थाहा पाउँदिनँ, बाहिर के छ, जनताले के भन्छन्, डेलिभरी के छ, त त बुझिरहन्छस्, त त हिँडिरहन्छस्, ए मलाई बताइदिएन भन्नुहुन्थ्यो।
रामवरण यादवले।
अनि मैले गएर यस्तो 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 छ, यस्तो यस्तो भनेर मैले बताउँथेँ। केही उहाँले करेक्सन गर्नुहुन्थ्यो, केही सक्नुहुन्न थियो होला, आफ्नो ठाउँमा छ होइन, सोध्थेँ क्या, बुझ्नु भएन भने। अनि मलाई त्यही म त्यस्तो त्यतिसम्मको लोकतान्त्रिक पार्टीमा पनि विधि सिद्धान्त जम्मै छोडेर देशभन्दा माथि त मेरो पार्टी होइन भनेर नेपाली कङ्ग्रेस अब सबै सिद्धान्त जम्मै स्खलित गरेर केवल बिचौलिया दलाल तस्करहरूसँग मिलेर देशलाई दोहन गर्ने ठाउँमा मात्रै पुग्यो भनेर छोडेको हो नि त होइन।
अनि त्यो त बुझ्यो मैले भने सुन्नु न रीता खनाल।
अनि म सुन्नुहोस् न, रविको पार्टीमा मैले काङ्ग्रेस छोडेपछि नेपाली काङ्ग्रेसमा मकवानपुरका महासमिति सदस्य भरत पराजुली उनी रासोपामा गए। म त रासोपा गएँ भने तपाईँले हतार गर्नुभयो भने मैले एकचोटि अब तपाईँले पनि पार्टी छोडिहाल्नुभयो, काङ्ग्रेस छोडिहाल्नु, एकचोटि रासोपा भेटौँ न रविलाई भनेर असाध्यै जोड गरेपछि मैले के भनेको थिएँ भने म रासोपामा चाहिँ प्रवेश गर्दिनँ, त्यसको सिद्धान्त निष्ठा त्यहाँको तिनको चाहिँ नि जनताप्रतिको चाहिँ नि विचार के छ त्यो त मैले हेर्न पाउनुपर्छ, सिद्धान्तविहीन पार्टी अगाडि बढ्दैन। भनेपछि होइन एकचोटि भेट्नुहोस् न भने ल त भनेर मैले कलङ्कीमा 1.5 घन्टा रविसँग कुरा गरेँ। मैले 1.5 घन्टा कुरा गर्दा मैले 3टा प्रश्न गर्दा मैले त्यसमा सिद्धान्त पनि भेटिनँ, मैले विचार पनि भेटिनँ, मैले कमिटमेन्ट पनि भेटिनँ, तपाईँको अल्मलिएको देखेँ। मैले के भने रविजी म त यो 3टा पार्टीको त विकल्पमै छु, तपाईँको पार्टीलाई अहिले म सहयोग गर्छु नै, तर तपाईँलाई हेर्नुपर्छ, तपाईँमा यति बेला त
जस रवि लामिछानेसँग 1.5 घन्टा कुराकानी तपाईँको भएको थियो कलङ्कीमा त्यो बेलामा, त्यतिखेर।
हो। र त्यति बेला म त्यो पार्टीमा किन गइनँ भनेर मलाई कति मान्छेले हेर्नुहोस् अहिले तपाईँ सांसद बन्नुहुन्छ, के बन्ने हुनुहुन्छ, मन्त्री बन्नुहुन्छ, मलाई जम्मैले भन्दा हेर न यो पार्टी सरकारमा नजाउन्जेल मात्र यो सरकारमा जान चाहिँ यो कसरी स्खलित हुन्छ, यो केवल सिद्धान्तमा आएको छैन।
त्यही त सुन्नु न, मेरो कुरा होइन, यो हेर्ने कसैलाई लाग्यो भने त्यो बेलामा कुरा भएर रहेछ रविसँग, त्यो बेलामा तपाईँले पत्याउनु भएन, पछि पार्टी ठुलो भयो, अहिले पनि मनमा कता कता त्यतिखेर छिर्या भए त सांसद हुन्थेँ होइन मन्त्री हुन्थेँ भन्ने पनि तपाईँलाई लाग्यो होला कता कता, अनि त्यसको आक्रोश पनि छ तपाईँलाई।
देखियो त, थिएन थिएन, कहिल्यै लागेन, कहिल्यै लागेन, कहिल्यै लागेन। किन मलाई प्रचण्डले बोलाएका थिएनन् र मलाई एमालेमा अफर आएको थिएन र?
अनि तपाईँलाई त अहिले त त्यो रासोपा भद्रगोल भएको हेर्न चाहनुहुन्छ नि त तपाईँ अहिले।
न होइन, म विकल्पको पार्टी चाहिँ ठुलो भएको हेर्न चाहन्थेँ।
तपाईँ मुकुल ढकाललाई किन समर्थन गरिरहनु भएको छ त अहिले?
मुकुल ढुकालले कम्तीमा
मुकुल भने त एउटा अराजकताको बिम्ब बन्यो नि नेपालको राजनीतिमा, एउटा पार्टीको मात्र विषय भयो त।
कसरी अराजक, उनी अराजक कसरी भयो त मलाई बताइदिनु त, अराजकताको चाहिँ नि व्याख्या के? उनले महामन्त्रीको होइन, उनले महामन्त्रीको
उनले जे गतिविधि गरे त्यही नै अराजकताको प्रतीक हो। पार्टीको महामन्त्री भएर बैठक चलाउनु पर्ने मान्छे मुखमा टेप लगाएर बस्छ त, दुनियाँलाई रमिता देखाउँछ त, प्रतिवेदन बनाएर पार्टी सभापतिलाई बुझाउनुभन्दा पहिला चाहिँ कैलाश सुर्यालाई बुझाउँछ त?
त्योभन्दा दर्जन एउटा कुरा नि
बुझाउँदैन नि।
शिवजी,
महामन्त्रीबाट अपेक्षा हुन्छ नि, त्यो पदले पनि भूमिकाको अपेक्षा गर्छ नि, यस्तै हो त। हरेक पार्टीमा मुकुल ढकाल जस्ता महामन्त्री भयो भने के हुन्छ?
त्यो मान्छेले त्यहाँ धेरैपल्ट लडिसकेको थियो कि अहिले जनतामा पोखिएपछि, जनतामा छचाछुल्ल भएपछि थाहा पाए त्यो मान्छेले धेरैपल्ट लडिसकेको थियो। एउटा रुख नि तपाईँले पहिलो चोट हान्नुहोस् त्यसलाई ऐया पनि हुँदैन, हान्दै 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 गएपछि लास्ट चोटमा ढल्छ नि, त्यो लास्ट चोटमा लाग्छ होला, त्यो लास्ट चोटले ढल्यो। ढल्न त पहिलो चोटि सुरु भएको थियो नि, उसले कैयौँ चोट प्रयास गरिसकेको छ त्यहाँ, नसकिसकेपछि अन्तिम भनेको शक्ति त मिडियै हो। त्यसपछि यो त चोर र ठगको पो पार्टी रहेछ त भनेर बाहिर आयो।
होइन, सुन्नु न, एउटा लोकतन्त्रमा पार्टी सिस्टम, पार्टी बलियो हुन पनि पर्यो नि त। यो त बहुदलीय व्यवस्था हो नि त, होइन, दलीय व्यवस्था हो। सबै दलमा चाहिँ मुकुल ढकाल जस्तै महामन्त्री भयो भने, महामन्त्री भने पदीय हिसाबमा दोस्रो पावरफुल हो, काहीँ महासचिव हुन्छ, काहीँ महामन्त्री हुन्छ। मुकुल ढकाल जस्तै मानव काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश पनि मुकुल ढकाल जस्तै भयो भने, एमालेमा शङ्कर पोखरेल पनि मुकुल ढकाल जस्तै भयो भने, माओवादीमा देव गुरुङ छन् क्यारे अहिले, तिनी पनि मुकुल ढकाल जस्तै भयो भने यो देश होला चाहिँ कस्तो त? के हामीले परिकल्पना गरेको मुकुल ढकाल हो?
यही मुकुल ढकाल जस्तै चाहिँ
सबै पार्टीमा मुकुल ढकाल हुनु पर्यो भन्ने हो अहिलेको हाम्रो परिकल्पना सबै पार्टीमा?
शिवजी मुकुल ढकाल जस्तै हुनु पर्यो सबै पार्टीमा, मुकुल ढकाल जस्तै सबै पार्टीमा हुनु पर्यो। मुकुल र रीता खनाल जस्तै पार्टीले बदमासी गरेपछि सबै कार्यकर्ताले पार्टी छोड्नु पर्यो। मेरो पार्टीले देश लुटाएको भनेर यिनका क्रियाशील सदस्य सङ्गठन सदस्यले छोडेर तपाईँको घोषणापत्रको आधारमा भोट हाल्न थाल्यो भने अनि यी पार्टीहरूको चाहिँ नि माथि माथि आज योसँग रातारात गठबन्धन, आज मध्यरातमा अर्कोसँग गठबन्धन, सरकार र देशलाई चाहिँ नि दोहन गर्ने साधन बन्न सक्थ्यो त। आज गगन थापाहरूलाई त मैले त गगन थापाहरूलाई र शेखर दाईलाई चाहिँ पार्टी छोड्नुभन्दा पूर्व त देशलाई नयाँ पार्टी चाहियो, देशलाई विकल्प चाहियो, पार्टी फोरम भनेको थिएँ।
त्यसो भए गगन थापा विश्वप्रकाश शर्मा पनि मुकुल ढकाल जस्तो भनेर निस्किनु पर्यो
भन्नुपर्छ, पार्टीको भित्र विद्रोह त गर्नुपर्छ। गरिरहेछ नि शेरबहादुर नियम ननिकालेर पो त उनीहरूलाई, उनीहरू गरिरहेकै छन् नि, जुन तहमा गर्नु तहमा गरेका छैनन्। तर मुकुल ढकालले भन्दा धेरै माथिले यस्तोको विद्रोह उनीहरूले त्यहाँ गरिसकेका छ।
भनेको यो प्रवृत्तिलाई प्रश्रय गर्नुपर्छ भन्ने मान्यता तपाईँको रह्यो।
पर्छ एकदम। त लोकतन्त्रको चाहिँ नि मूल मर्म भनेकै, सुन्दर पक्ष भनेकै तपाईँको चाहिँ नि सत्य कुरालाई बाहिर ल्याउने, गलत भएपछि विद्रोह गर्ने
तर पार्टीभित्र अनुशासन हुँदैन र ठिक छ, उनले प्रतिवेदन बनाए, त्यसलाई पार्टीभित्र बहस गराउने, त्यहाँभित्र आन्तरिक रूपमा लड्ने कुरा एउटा होला, बाहिर रमिता चाहिँ देखाउने कि नदेखाउने?
गरे होला नि। उनले दर्जनौँ पटक लडे के त्यहाँ, बुझ्नु भएन? नसकिसकेपछि रीता खनालले नेपाली काङ्ग्रेसमा यति बेला आएर पहिला पहिला चाहिँ काङ्ग्रेस पार्टीको एकदम सन्तुष्ट भएर अनि एक दिनमा असन्तुष्ट भएको हो त भने लामो समयसम्म तपाईँको चाहिँ नि गिरिजा बाबुले दरबारबाट चाहिँ मैले क्याबिनेटको निर्णय गरेर आयो, म घर नपुग्दै बालुवाटार नपुग्दै दरबारबाट मलाई फोन आउँथ्यो, मलाई दरबारले काम दिएन, नेपाली जनताले दरबारबाट चाहिँ नि मुक्त गरेर गणतन्त्रको चाहिँ नि बनाइदिए। गणतन्त्र आएपछि चाहिँ नेपाली जनताको लागि चाहिँ नि सुशासन आउँछ कि त, समृद्धि आउँछ कि त भनेर हामीले कुर्यौँ। अब गणतन्त्र त अहिलेको भाँडतन्त्र आयो भनेपछि ए अब त दिनानुदिन देश खस्कियो, दिनानुदिन नेपाली जनताको अवस्था खस्कियो। जनताको विषयमा चाहिँ नि आज हेर्नुहोस्, म तपाईँसँग यत्रो बेर बोलिरहेको छु, जनताको आज खाल्डाखुल्टीमा परेर कति मरिरहेछन्, बाढीले कति मरिरहेछन्, भोकमरीले कति मरिरहेछन्, बेरोजगारीले कति छोड्छन्, तिनको बारेमा बहसै गर्दैनौँ। मिडियालाई पनि त्योभन्दा महत्त्वपूर्ण बहस अर्को छ, तपाईँहरूले पनि हामीलाई तेज छ, हामी तेज छ। त जनता केन्द्रबिन्दुमा रहे भनेपछि केवल सत्ता केन्द्रबिन्दुमा देशमा रहने व्यवस्था आज यो गणतन्त्र भयो कि भएन? यसको जस कसले भोग्नुपर्छ? प्रचण्डले यसको अपजस, केपीले, देउवाले।
सुन्नु न, बुझ्यो कि रवि लामिछाने अनि तपाईँले दास भनेका रवि लामिछानेका पार्टीमा भएका मान्छेहरूको चाहिँ भनाइ के छ भने मुकुल ढकालले के प्रतिवेदन बनाए भनेर हामीले उनलाई कारवाही गरेको होइन। प्रतिवेदन त बनाउनुपर्छ, त्यस्तै बनाउनुपर्छ, त्योभन्दा कडा बनाउनुपर्छ, निर्मम समीक्षा गर्नुपर्छ, त्यो ठिक छ। तर त्यो प्रतिवेदनका बारेमा कहाँ छलफल गर्ने, त्यसको गोपनीयता कहाँ कायम राख्ने, त्यसलाई आधार बनाएर कहाँ रणनीति बनाउने, त्यो त हाम्रो पार्टीको आन्तरिक मामिला हो।
एकदमै लुकाउने, सहकारी ठगीमा चाहिँ नि गभर्मेन्ट नगरेर नि पार्टीमा दबाएर लुकाउने
तर उनीहरूको कुरा चाहिँ कतिपय त रणनीति कुराकानी हुन्छ, गोप्य रूपमा गर्नुपर्ने हुन्छ। तर मुकुल ढकालले चाहिँ नि पहिला मिडियामा किन दिए त्यसका अंशहरू, अनि यो भर्खरै खुलेको चिचिलो पार्टीमा यो रमिता यो तमासा किन देखाए, उनको यो अभद्रता चाहिँ कारवाही योग्य छ भनेर कारवाही गरेको भन्ने उहाँहरूको तर्क हो।
गऱ्यो होला नि, गर्दैनन् यत्रो दिन। महान मान्छे 34 वर्ष काङ्ग्रेस र एमाले जनता झुक्याए, 34 वर्ष काङ्ग्रेस एमाले जनता झुक्याए, 15 वर्ष माओवादी झुक्याए, अर्को चाहिँ यो सूचनाको युगमा 23 महिना भएको छ, यसले अरू बढी झुक्याउँछ, नेपाली जनता झुक्किने मात्रै भयो भने छिटो ल्याइदिए बाहिर मुकुलले, जनता झुकेको हेर्न सकेन।
यो तर्क गलत छ। त्यसो भए मुकुल ढकालले जे गरे ठिक गरे, त्यसो भए गर्नुपर्ने यस्तै थियो।
हो एकदम ठिक गरे, ठिक गरे। अझ मलाई अचम्म लागेको छ, स्वर्णिम वाग्ले के हेरेर बस्या साथी बसेर, तोसीमा कार्की के हेरेर बस्या, तपाईँको चाहिँ सुमना श्रेष्ठ, जनताले पत्याएको अनुहारहरू विद्रोह गर्नु पर्दैन उहाँहरूले।
के हेरेर बसेका छैनन्, विद्रोह कहाँ गर्नुभयो उहाँहरूले?
अझ बचाउमा सहकारी ठगीको कुरा आयो, उहाँहरू अग्र मोर्चामा
सुन्नु भएन तपाईँले स्वर्णिम वाग्लेको कुरा, यस्तो अराजक मुकुल ढकाललाई ठेगान लगाउनुपर्छ भनेर भनेको सबैले सर्वसम्मत निर्णय गरेर निकाले, निलम्बन गरे मुकुल ढकाललाई।
हेरे अराजक त हेरे मैले होइन, एक्लो बृहस्पति झुटो हुन्छ क्या, त्यहाँ ऊ बृहस्पति भयो होला नि त।
एक्लो बृहस्पति।
अब यो निर्णयपछि चाहिँ डाक्टर वाग्लेले होइन, डाक्टर वाग्लेले सुन्नु न, डाक्टर वाग्लेले तपाईँको सहकारीको केसमा 2046 पछाडिका सबै फाइल खुल्छ भनेर संसदमा कुर्लिए।
अनि तपाईँलाई किन यति स्वाद परेको भने मुकुल ढकालको पक्षमा यसरी लाग्न पर्ने कारण के छ तपाईँ?
त्यसपछि काङ्ग्रेसले च्यालेन्ज गरिदियो र धनराज गुरुङको संयोजकत्वमा 3 सदस्य उनै प्रस्तावै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्यो, त्यो प्रस्तावबाट भागे हो कि होइन? त्यसपछि संसदमा चाहिँ छानबिन समिति हुनुपर्छ भनेपछि ल सबैको गरेर गर्ने व्यवस्था गरौँ न त, ल काङ्ग्रेसबाटै सुरु गरौँ भने त्यो कुरा पनि भागे। त्यति बेलैबाट मलाई यो वाग्लेलाई जुन मैले सोचेको थिएँ त्यो ढङ्गको त निक्लिँदैन क्या हो र मलाई अलिकति नरमाइलो लागिरहेको थियो। त्यहाँ जे भए नि कहाँ अलिकति त पोलिटिक्स काङ्ग्रेसमा बसेर त्यहाँ निक्लेका अलिकति त्यसलाई मर्म पनि थाहा छ, अलिकति अपमानित पनि भएका थिए, त्यसले के गर्लान् कि भन्ने आश लागेको थियो।
थियो तपाईँलाई लागेको थियो?
तर यिनी धेरै राजनीतिक मान्छे होइनन् भन्ने त थाहा छ होइन।
उनलाई पनि टपक्कै टिपेर ल्याएर राखेको त हो नि हिजो काङ्ग्रेसले। हो, अनि अहिले चाहिँ उनले यो मुकुलको मुद्दामा त्यसरी बोलेपछि चाहिँ उनी कि त पुरै त यो रविलाई सिद्ध्याएर त्यो पार्टीभित्र आफू विकल्पमा आउन कुनै ग्रान्ड डिजाइन अन्तर्गत सञ्चालित पात्र हुन् स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले पनि।
किनभने रविले गरेका हरेक गल्तीमा साथी बस्दै गएपछि त त्यहाँ त्यो पार्टीभित्रको नेतृत्व लिन त सजिलो हुन्छ। त्यसकारण पार्टीभित्रको नेतृत्व हत्याउनलाई कुनै ग्रान्ड डिजाइनमा त छैनन्, नत्र भने त त्यत्रो पढे लेखेको मान्छे हिजो काङ्ग्रेसमा बसेर चाहिँ नि गलत र सहीको विद्रोह गर्ने मान्छेले रासोपामा आएर गर्नु पर्दैन।
तर हेर्नु त अहिले त कस्तो वालछ्याल भयो, जम्मा 2 वर्ष भएको छ पार्टी खुलेको, सरकारमा गएको छ, त्यहीँबाट लात खान परेको छ, यहाँ महामन्त्री नै पार्टी सिद्धियो, अर्कोचोटि त विवेकशील हुन्छ, एक सिट नि जित्दैन भने जस्तो प्रतिवेदन व्यक्त गरेका छ, चारैतिरबाट एट्याक गरेका छन्, मान्छेले गिज्याएका छन्। सुरुमा त तपाईँहरू मात्रै बोल्नुहुन्थ्यो, तपाईँले गाली खानुहुन्थ्यो, आज त हेर्नु त पुरै चारैतिरबाट घेराबन्दी बनाएको छ, डिफेन्सिभ हुनु परेको छ। कुन हालतमा पुग्यो कि सिद्धियो रासोपा? अब सिद्धिने बाटोमा गयो कि अझै छ
हेर्नुहोस्, रासोपाले मैले के भनेको थिएँ भने, मैले गरेको भविष्यवाणी, रासोपाले यति बेला नेपाली जनतासँग लिएको एउटा म्यान्डेटको बेइमानी गरेर आफ्नो चाहिँ नि सहकारी ठगीलाई बचाउने मात्रै काम गरेन। नेपाली राजनीतिमा तिनवटा पार्टी ठुला पार्टीहरूको विरुद्धमा जो एउटा जनमत तयार भइरहेको थियो, एउटा नेतृत्व गर्ने वर्ग तयार भइरहेको थियो, एउटा साथ दिने जनता तयार भएको थियो, त्यो मुनालाई, त्यो आशालाई यसले निमोठ्यो कि नयाँ पार्टीहरू भनेका र नयाँ मान्छेहरू भनेको त यस्तै त रहेछन् नि, आखिर हामीले एमाले किन छोड्ने, काङ्ग्रेस किन छोड्ने, माओवादी किन छोड्ने भन्ने जमातलाई चाहिँ अझै एमाले छोड्न तयार भएको, काङ्ग्रेस छोड्न तयार भएको, माओवादी छोड्न तयार भएको मान्छेहरूलाई होइन हामीले के को लागि छोड्ने भन्ने तयारीमा पुर्याएर स्वतन्त्र नेपाली जनतालाई पनि त्यो ऊर्जालाई यसले चाहिँ नि ठेस पुर्यायो र नेपाली जनताको परिवर्तनको जुन एउटा चाहिँ द्रुत गतिमा चाहिँ परिवर्तनको एउटा चाहिँ नि एउटा लहरो चलिरहेको थियो त्यो ब्रेक गर्यो र नेपाली जनतालाई राजनीतिक डिप्रेसनमा पुर्यायो, वितृष्णामा पुर्यायो। त्यसको क्षति के? रवि लामिछानेले आफ्नो सहकारी ठगी बचायो होला, तर नेपाली जनताको परिवर्तनको मार्गमा अवरोधक बन्यो भने मैले बोल्दा तपाईँले अलिक बढ्ता बोल्नु भनेर मलाई तथानाम गाली गरेका छन्। रियालिटी त्यही हो। तर पनि नेपाली जनताहरू यो तिनवटा पार्टीबाट अहिले दुईवटा पार्टी चाहिँ नि कोएलिसन गरेका छन्, सुध्रिन्छन् भने सुध्रिउन्, तिनका पनि दिनगन्ती आजैबाट जुन दिनबाट यिनीहरू बन्दैछन् यिनलाई सुध्रिने मौका पनि छ, यिनको समाप्तको शङ्खघोष भएर दिनगन्ती पनि छ।
भनेको अब यो
अब रवि सिद्ध्याइयो, फलाना सिद्ध्याइयो, बालेनलाई पनि हामी सिद्ध्याइहाल्छौँ, नयाँ भनेका यस्तै भन्छौँ र पुराना पुराना मिलेर खाइरहन्छौँ भनेर त्यो तिर सपनामा परेर चाहिँ योजना बुन्नु भएको छ नि, त्यो पनि सहँदैन। समयको एउटा चाहिँ ग्राफ हुन्छ नि, इकोनोमिक्समा तपाईँको एउटा ह्रासको सिद्धान्त हुन्छ क्या, त्यसपछि ह्रास सुरु हुन्छ नि, ह्रास त सुरु भइसकेको छ, ग्राफ त घट्छ नै।
हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you so much.
एकदम कृतज्ञ छु।